हिजो मात्रै न्युज आयो, रवि लामिछानेको कास्की जिल्ला अदालतबाट रविमाथि लगाइएको सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दालाई सरकारले संशोधन गरेको छ। यति बेला सामाजिक सञ्जालमा के भनिरहेका छन् भने रविको मुद्दा फिर्ता भयो भनिरहेका छन्। यसलाई कसरी बुझ्नुभएको छ र तपाईँले कसरी बुझाउनुहुन्छ, अलिकति प्रश्न गराइदिनुहोस् न।
यसमा मैले पनि यी सामाजिक सञ्जालकै कुराहरू हेरेका हुँ, सुनेका हुँ मिडियाहरूमा।
हजुर
त्यो मुद्दा फिर्ता भएको होइन, मुद्दा फिर्ता भएको होइन।
हजुर
जब के सङ्गठित अपराधको मुद्दा त्यो छ नि, रविजीको मुद्दा फिर्ता हुँदैन त्यो।
हजुर
अब आम मानसमा के पर्यो, आम नागरिकहरूमा के पर्यो, अब यो सबै यो पनि फिर्ता गर्यो, अब भोलि सहकारीको केस पनि फिर्ता गर्छ, अब हाम्रो पैसा चाहिँ तुरुन्तै राज्य कोषबाट फिर्ता हुन्छ भनेर यो कुराहरू मान्छेहरूले सोच बनाएका होलान् होइन।
हजुर
अब सहकारी पीडितको पैसा फिर्ता त गर्नुपर्छ। तपाईँकै कार्यक्रम तपाईँकै च्यानल मार्फत धेरैचोटि धेरै पटक हामीले भनिसकेका छौँ, सरकार फिर्ता गर्ने प्रक्रियामा पनि छ, छुट्टै ऊ बनाएर होइन, यो सहकारी पीडितहरूको पैसा फिर्ता हुन्छ।
छ, हजुर
अब धेरै धेरै रकमहरू राख्नेको बिस्तारै होला, सानो रकमबाट फिर्ता गर्ने क्रम सरकारले सुरुवाती गरेको छ।
हजुर हजुर
अब केही दिनमा फिर्ता गर्ने क्रम सुरु हुन्छ होइन।
जस गरिसक्यो दुई कति लगभग 500 जना जति भन्दा कतिको गरेको फिर्ता गरिसक्यो,
साना बचतकर्ताहरूको फिर्ता गरिसक्यो। अब एकैचोटि अब राज्यले यो पैसा फिर्ता गर्नलाई पनि त हिजो सहकारीका पैसाहरू खाने मान्छे को को भर्खर पहिचान गर्दैछ, खोज्दैछ नि, अल्टिमेटम दिइरहेको छ यो दिनभित्र आइज भनेर।
खोज्दैछ, अल्टिमेटम दिइरहेको छ। हिजो त
हिजो पनि नेपाली काङ्ग्रेसको पूर्व उपाध्यक्ष धनराज गुरुङको पूर्व पत्नीलाई पनि
उद्धव धनराज गुरुङको बुढीको पत्नी एक्काइस अल्टिमेटम दियो
अल्टिमेटम दिएको, यस्तो यस्तो कुराहरू राम्रो राम्रो खोज खबर गरिरहेछ। अब मेन कुरा आयो जीबी राईको।
जीबी राईको।
अब जीबी राई न त हिजोको सरकारले भेट्न सक्यो, न त अहिले वालावाला सरकारले भेट्टाएको छ है।
हजुर
अब कहाँ कुन कुनामा लुकेर बसेको छ। अब एउटा जेलमा छ छवि, अब जीबीलाई भेटाएकै छैन।
छवि रवि
रविजी खोला हुनुहुन्छ, अब राजसभाको सभापति पनि हुनुहुन्छ। रवि छवि के अरे जीबी खोजेर ल्याउ न।
जीबी।
अब मैले पनि बेमानी गरेको छु भने त्यसपछि गएर कति मैले चाहिँ खाएको छु, जनताको पैसा खाएको रहेछु, सहकारीको पैसा खाएको रहेछु, म त फिर्ता गर्न तयार छु नि त।
जस्तै सहकारीको अलिकति देवकोटा सर, तपाईँ त अब टिचिङ पेसामा पनि धेरै आबद्ध हुनुहुन्छ, सहकारीकै कुरामा पनि तपाईँ पहिलेदेखि नजिकबाट खोज्नुभएको छ। यो खास गरी सङ्गठित अपराध लागिसकेपछि मुद्दा रकम फिर्ता हुँदैन भनेर तपाईँले भन्नुभएको थियो। यो सङ्गठित अपराध लागेपछि किन मुद्दा पैसाहरू फिर्ता गर्न चाहिँ गाह्रो पर्ने हो यो?
हो, सङ्गठित अपराध भनेको सहकारी ठगी भन्दा पनि ठुलो अपराध त्यो भयो।
हजुर, सङ्गठित अपराध भनेर तिनजनाले लुट होइन,
सङ्गठित अपराधभित्र चाहिँ सङ्गठित अपराध भनेको चाहिँ तिनजनाको नाम जब जोडिया छ नि, त्यो तिनैजना भेला हुनु पर्यो।
हजुर
अब मुद्दा यदि उनीहरूले बदमासी नै गरेको छ भने तिनैजनालाई त्यो भोग्नु पर्यो।
भोग्नु पर्यो,
तिनजनाले भोग्नु पर्नेमा जीबी फरार सूचीमा छ, कहाँ छ कसैलाई अहिलेसम्म थाहा छैन।
हजुर थाहा छैन,
तिनैजना भेला हुनु पर्यो। तिनैजनाले ठगेको छ भने तिनैजनाले बराबर तिर्नु पर्यो, अथवा कानुनी प्रक्रिया अब यसमा के के छन् होइन।
हजुर हजुर
नत्र भने रविलाई मात्रै चाहिँ सङ्गठित अपराधभित्र हाल्ने अनि अरू दुईटालाई चाहिँ उन्मुक्ति दिने, यो कुरो त मिल्दैन नि।
हजुर मिल्दैन,
यो चाहिँ सहकारी ठगी भन्दा पनि सङ्गठित अपराध चाहिँ ठुलो
ठुलो भनेपछि सङ्गठित अपराध लगाइसकेपछि बचतकर्ताले फिर्ता पाउने सम्भावना पाउँदैन।
कि अब उनीहरूलाई जेल हाल्ने भन्दा विकल्प छैन, जेलमा बसेपछि त बियो तिर्नु पर्दैन भनेको छ नि त कानुनमा त।
ए भनेपछि जति ठगेर गएर जेल बस्यो भने पैसा दिनु पर्दैन।
अब त्यही अब हामीले कानुनमा सुनेको चलन चल्तीमा पनि पहिले बुढापाकाको कुरादेखि लिएर गएर अहिलेको कुराहरू सुन्दाखेरि नि त्यही पर्न आउँछ।
हजुर
तर रवि के भनिरहेको छन्, हामीले अपराध गरेका छैनौँ है, तपाईँहरूको पैसा फिर्ता हुन्छ। अब केही हदसम्म पैसाहरू बदमासी गऱ्यो होला जीबीले, उनी फरार छन्, उनी फरारै रहेर पनि हामीले कुनै विकल्प अप्नाएर यो सहकारीका ऋण खाएर नतिर्नेहरू, ठगी गर्नेहरू यहाँ पर्याप्त छन्, तिनीबाट असुल उपर गरेर हामी फिर्ता गर्छौँ त भनिरहनु भएको छ त।
जीबीले छन्, हजुर
रविजीले त्यही भनिरहनु भएको छ होइन। त मैले खाएको छु प्रमाणित हुन्छ भने म पनि तिर्न तयार छु, उनले चाहिँ म तिर्दिनँ भनेको छ र।
भइरहेको त। तर सहकारी ठगीको अपराधको मुद्दा छ नि, मुद्दामा यो लेनदेनको मुद्दा हो कि के हो मुद्दा हो यो? खास गरी कसैले तिर्छु भन्यो भने तिर्यो भने त त्यसको केस त सल्टिन्छ भन्छन्, के हो यो खास?
अब त्यो चाहिँ अब यस्तो हुन्छ, राज्यमा धेरै ठुलो उथलपुथल भएपछि कतिपय कुराहरूलाई आम माफी दिने कुराहरू पनि आउँछन्।
आउँछ।
जस्तै माओवादी द्वन्द्वभन्दा पछाडि माओवादीले चुनाव जित्यो, प्रचण्ड प्रधानमन्त्री भयो, बाबुरामजी अर्थमन्त्री हुनुभयो, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्कबाट लिएको 20,000 सम्मको ऋण जति पनि थियो माफी दिए, मिना दिए नि।
दिए,
त्यस्तो किसिमले एउटा व्यावहारिक रूपमा त्यो गर्न सकिन्छ, मिना दिन पर्ने पनि अवस्था पनि आउँछ, त्यो टुङ्ग्याउनै पर्छ।
सकिन्छ। लेनदेनको केस त अब मिलापत्र गरेपछि त्यो टुङ्गिन्छ, टुङ्गिनु पर्छ।
त्यसलाई द्वन्द्व बनाएर अब त्यो बढाउँदै लाने होइन, ती कुराहरूलाई टुङ्ग्याउने।
तर यो बाटो त खुलेको हो, तर किन यतिको रोइलो मचाइयो? जस्तै अब सङ्गठित अपराधको बाटो खुलिसकेपछि त लेनदेनमा टुङ्गिन्छ।
अब
जस्तै बचतकर्ताले मुद्दा हालेका छन् भने उसले तिर्दियो भने रविले नै खाएका रहेछन् भने रविले मैले खाएको अनुसारको म तिर्छु भनिसकेपछि त्यो कुरा त सकिने अवस्था छ।
अहिले सहकारी पीडितहरूको माग भनेको पनि एउटा सानो माग छ, उनीहरूको ठुलो माग पनि के पनि छ। हामीलाई केही बरु ब्याज स्याज हामीलाई दिनु पर्दैन, हामीले त्यहाँ बचत गरेको पैसा हाम्रो फिर्ता गरिदिनुहोस्, तपाईँहरूलाई हामी केही योभन्दा पछाडिको मुद्दामा हामीलाई झाइ झगडा हामी केही गर्नेमा छैनौँ भनेर भन्छ। यो बिचमा पनि अर्को दोस्रो तत्त्व छ एउटा यहाँ।
के छ भन्नुहोस् त?
यो दोस्रो तत्त्वहरूले के गर्छ, तिनीहरूलाई उचाल दिन्छ, सहकारी पीडितलाई उचाल दिन्छ, तिमीहरूको ब्याज स्याज यो सबै कुरो लिनुपर्छ, फलान फलानलाई दोष लगा, यो भन् त्यो गर भन्छ।
सहकारी पीडितलाई
जस्तै रविजीलाई केस लाउने मान्छेहरू पछि गएर आत्मसमर्पण गरेन, फलानाले भने भरमा चाहिँ मैले यो गरे हो, यो होइन है भनेर पछि त भन्न गयो त रूपन्देही अदालतमै गएर भनेन त्यो मान्छेले।
गरे भने
यस्ता प्रक्रियाहरू हुन्छन्, यसलाई लम्ब्याउनु हुँदैन। हामीले देखेको हामी जस्तो समाजका अलिकति सचेत वर्गका नागरिकहरूले के गर्नुपर्छ भने यसलाई टुङ्ग्याउँदै जाने हो, पीडितहरूले पैसा पाउनुपर्छ,
पाउनुपर्छ, चाहे त्यो रवि होस्, छवि होस्, जीवी होस्, जोसुकै होस्,
जोसुकैबाट पनि उठाएर यो पैसा देऊ। अब कसैसँग उठाउन सकिएन भने पनि राज्यकोषबाट तिर, बरु विकास निर्माणको 1 खरब चाहिँ विनियोजन गरेको ठाउँमा 1 अर्ब निकाल, तर सहकारी पीडितहरूको पैसा फिर्ता देऊ।
देऊ। हजुर, जसो त 87 अर्बको कुरो छ नि त, 40वटा सहकारी भन्दा पनि ठुलो छ, 87 अर्बको कुरो छ। अब यो जस्तै तपाईँले भन्नुभयो ज्योति राईको कुरा गर्नुभयो होइन, जस्तै धनराज गुरुङको, ऋषिकेश पोखरेलको, अब त्यहाँ थुप्रो छन्, माया राईहरू छन्, थुप्रो छन्, अब सर्लक्क धेरै छन्।
हो, अब नामबाट म सबै भन्न सक्दिनँ, धेरै छन्।
यिनीहरूले यति धेरै खाएको छन्, यिनीहरूलाई चाहिँ उन्मुक्ति दिएका छन्, धरौटीमा छोडेका छन्। अब बालेन सरकारले तिनीहरूलाई कराप झ्याप पार्छ भनेर अल्टिमेटमले दिएको छ, तर मान्छेले बुझ्ने चाहिँ के हुन्छ भने रविलाई मात्रै चोखाइयो भनेर बुझायो कि यो
एउटा कुरा चित्त नबुझेको अहिलेको सरकारमाथि औँला ठडाउने समय भएको छैन भन्न हुँदैन।
छैन।
उहाँहरूले के गर्नु पर्थ्यो भने मैले देखाएको चाहिँ कुराहरू,
हजुर हजुर,
अब बालेनले यो गरेन त्यो गरेन ऊ गरेन यो दुनियाँ दिवाना भन्ने, यो भनेको मुख थुन्न सकिँदैन। जनताले त्यत्रो मत दिए, झन्डै झन्डै 2/3 सरकार बनेछ, उहाँहरूले डराउनु पर्ने काम केही पनि छैन यसमा है।
छैन। हजुर,
यो अब सम्मानित अदालतले यो कुराहरूलाई फेरि पनि किन छेकिरहेछ, छेकबार किन लगाइरहेछ?
जस्तो तपाईँले भन्नु खोजेको ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनहरूको सर्वोच्च अदालतले रोक लगाएको पछिल्लो सबका मतलब
विद्यार्थी त्यहाँ स्कुलमा राजनीति गर्न जाने कि पढ्न जाने? त हामी पनि विद्यार्थी भएरै हिजो टिचर पनि भएर आज एउटा विश्लेषकसम्म पुग्यौँ नि त।
पुग्यो
हामीले त्यो ढुङ्गा हान्ने र लौरी हान्ने गरे भएदेखि त त्यो ठाउँमा पुग्न सक्दैन थियो होला। त्यहाँ गएर विशुद्ध विद्यालयमा पढ्ने हो, शिक्षकले पढाउने, विद्यार्थीले पढ्ने, त्योभन्दा विकल्प अरू केही पनि छैन।
पढ्ने। तर राजनीति हेर्नुहोस् त, राजनीति शिक्षकहरूले त अहिले के भन्न थाल्यो भने विद्यार्थीहरूले त के भन्यो भने हाम्रो हक हित खोसियो भन्न थाल्यो। हेर्नुहोस् त,
शिक्षकलाई राजनीति गर्ने मन छ भने राजीनामा टेबलमा राख, अनि चुनाव लड्न फिल्डमा आऊ न मैदानमा। उता जागिर पनि खाने अनि देशको वातावरण पनि धमिल्याउने, त्यस्तो नि हुन्छ। कुनै पनि दलीय हिसाबमा शिक्षकहरू जानु हुँदैन, विद्यार्थीहरू पनि जानु हुँदैन। आफ्नो करियर बनाऊ
त्यस्ताहरूले के गर्ने? त्यस्ता जस्तै शिक्षकहरूलाई पनि तपाईँले भन्नुभयो, तपाईँ एउटा एज अ शिक्षण पेसामा धेरै वर्ष शिक्षण पेसा पनि गर्नुभयो, पछिल्लो समय तपाईँ शिक्षक पेसापछि तपाईँ राजनीतिमा आउनुभयो कि त राजीनामा दिनु पर्यो भन्नुभयो तपाईँले अहिले, होइन?
हो, त्यो एकदम
अब यो बालेनले यो टुङ्गो लगाएका छन् कि बालेनले विद्यार्थी पढ्ने, शिक्षकहरू पनि पढाउने, राजनीति गर्नु छ भने राजनीति शास्त्र पढ्ने, राजनीतिमा गर्ने भनेर बालेनले यो गरेको छ, सर्वोच्चले रोक लगायो।
शिक्षक पढाउने।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नु, एउटा कुरा शिक्षकहरूले कति 20-22 सूत्रे माग राखेर आन्दोलन गरे नि, एक महिनासम्म काठमाडौँको सडकमा आएर नाचे, सुते, रमाइलो गरे, गए।
गरे
त्यतिखेर तत्कालीन अन्तरिम मन्त्रीमण्डलमा चाहिँ महावीर पुन शिक्षा मन्त्री भएको बेलामा मागलाई सम्बोधन गर्न उनले निकै कोसिस गरेका हुन्। मैले पनि गएर ऐक्यबद्धता जनाएको शिक्षकहरूको यो माग चाहिँ ठिक छ है, किनभने त्यही पेसा गरेर भोलि वृद्ध हुन्छन्, अरू काम गर्ने उनीहरूको ऊ पनि हुँदैन, लगानी जति सबै युवाको जोस जाँगर त विद्यालयमै सिद्धिन्छ नि, हक हित उनीहरूको पनि हुनुपर्छ।
सकिन्छ,
यो सरकारले शिक्षकको मागहरूलाई सम्बोधन गर्नुपर्छ। कतिपय मागहरू जायज छन्, कतिपय चाहिँ यिनीहरूका माग बेठिक छन्। फेरि सबै राम्रो उ गरेर फिल्टर गर्नुपर्छ, छानबिन गरेर उनीहरूलाई मर्का परेका कुराहरू चाहिँ दिनुपर्छ राज्यले, किनभने राज्यकै निमित्त उनीहरूले रगत पसिना बगाएका 20, 22, 25, 30, 40 वर्षसम्म सेवा गर्ने शिक्षकहरू पनि हुनुहुन्छ, गुरुहरू, उहाँहरूलाई त मर्का पर्छ नि त।
फिल्टर गर्नु पर्यो। पर्छ, हजुर पर्छ,
हिजो पञ्चायतकालदेखिको चाहिँ नि अहिलेसम्म पनि त्यो शिक्षा ऐनमा संशोधन नगरेपछि त शिक्षकहरूको त अरू निजामतीको भन्दा त लथालिङ्ग छ छन चाहिँ।
छ।
अब अहिलेको सरकारले शिक्षकहरूको जायज मागलाई पुरा गर्नुपर्छ। शिक्षकहरू राजनीति गर्ने होइन, विद्यालयमा गएर राम्रोसँग पठन पाठन गर्ने।
राजनीति गर्नुभयो भने हजुर
अब कुरो आउँछ यो कहिले के मिडियाले के दिन्छ, यो मिडियाले के भन्छ। हिजो मैले सुदन गुरुङजीको पत्रकारहरूले सोधेको प्रश्नको जवाफ मैले हेरिरहेको थिएँ, मैले सुनेको।
हजुर।
अब म बाध्य भएर चाहिँ साइबर ब्युरो गएर चाहिँ मैले चाहिँ मुद्दा दर्ता गर्नुपर्ने भयो, यो मिडियाहरू चाहिँ नि जथाभावी बोले भनेर भन्यो कि।
ब्युरोमा गएँ, हजुर
यो कुरो त हामीले आज भनेको थिएनौँ, सुदन गुरुङजीले भर्खर भन्नुभयो। आजभन्दा 5 वर्ष अगाडिदेखि मैले चाहिँ यो कुरा भनिरहेको छु है।
हजुर
यथार्थ कुरा गर्नेलाई चाहिँ प्रोत्साहन दिउँ, पुरस्कार दिउँ, योभन्दा पनि राम्रो बन्दै जाओस् मिडियाकर्मीहरू।
मिडियालाई
नचाहिँदो समाचार सम्प्रेषण गर्ने मिडियाहरूलाई त प्रतिबन्ध लाउनु पऱ्यो नि त, छानबिन गर्ने त सरकारले गर्नु पऱ्यो नि त।
पर्यो। तर
त्यो
व्यक्तिगत चरित्र हत्या सामाजिक सञ्जालमा धेरै भइरहेको छ। तपाईँले भन्नु खोजेको गृहमन्त्री सुदन गुरुङ होइन, जुन उहाँ रिसोर्टमा गएको, साथीहरूसँग गयो होला, आफन्तसँग गयो होला,
उहाँको चरित्रमाथि हत्या गर्ने खालको कुराहरू ल्याएको ल्याएन मिडियाले,
ल्याए, बोकासँग अध्यक्ष रे बोका भने हेर्नुहोस् त, आफ्नो दिदीबहिनीहरूसँग पनि गएको हुनसक्छ, त्यहाँ साथी मित्रहरूसँग पनि गएको हुन्छ।
अध्यक्षले, त्यहाँ जो पनि हुनसक्छ,
होटेलमा जाँदैमा अवैध सम्बन्ध भन्न मिल्छ?
त्यो मिल्दैन। त्यो त्यस्ता कुराहरू लेख्ने, त्यस्ता कुराहरूलाई सम्प्रेषण गर्ने मिडियाहरूलाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ सर।
हजुर बढी भयो।
यो चाहिँ बढी भयो। जस्तै बालवाला प्रधानमन्त्री हाम्रो अहिले बालेन शाहजी हुनुहुन्छ, उहाँको बारेमा सामाजिक सञ्जालमा हेर्छु त्यो कस्ता कस्ता टिका टिप्पणी गरेका, गजडी भन्छ।
हजुर गजडी भन्छन् हेर्नुहोस् त,
अब अस्ति उहाँको के काम थियो, कस्तो थियो, उहाँ किन निक्लिनु भयो, चाहिँ नि कसरी हिँड्नुभयो, राष्ट्रपतिजीले चाहिँ सम्बोधन गर्दा गर्दा किन हिँड्नुभयो, त्यो त उहाँको पनि आफ्नो विशेषता केही होला नि त।
छ।
भागेर गयो भगुवा भन्छ, ट्याप तान्न मन लाएर चाहिँ निक्लेर हिँड्यो भन्छ। यी यस्ता कुराहरू लेख्नेहरूलाई त कारवाही गर्नु परेन।
प्रधानमन्त्रीमाथि किन यति साह्रो मान्छेहरू?
त्यो बालेन शाहलाई भनेको होइन, हामी तमाम 3 करोड आम नेपाली नागरिकमाथिको प्रहार हो त्यो। प्रधानमन्त्री रासोपाको अनि बालेन शाह एउटा ऊ अब निजी नेपालको प्रधानमन्त्री, ऊ प्रधानमन्त्री भनेर उसलाई मात्रै जनाउँछ र? त्यो प्रधानमन्त्रीको पद भनेको त हामी सबै नेपालीको होइन,
यो त कानुन संस्था हो है,
एउटा संस्था होइन, त्योभन्दा ठुलो गरिमामय संस्था, त्योभन्दा ठुलो संस्थाहरू छ।
हुन त
भोलि विदेशीहरूले के भन्छ? विदेशीबाट हेपाई हामी हुन्छौँ, इन्डियाले हेपे भन्छ, चाइनाले हेपे भन्छ, अमेरिकाले हेप्दैन। आफ्नै मुलुकको प्रधानमन्त्रीलाई त्यस्तो आरोप लगाउने कि त प्रुफ गर्नु पर्यो, सक्नु पर्यो।
नेपालीहरूले यस्तो।
गाँजा तान्नै गाह्रो ल ठिक छ, प्रमाणित गर्न सक्छ त यिनीहरूले?
हजुर
जे पनि लेखिदिनु भएन।
तर होइन, यो अलिकति म यसैले भने देवकोटा सर कस्तो भने यहाँनिर छ नि, जस्तै लौडा खाने छन्, गिरिबन्धु खाने छन् होइन, त्यसपछि आएर लिची बगानै खाने छन्, बाँसबारी खाने छन् होइन, बतासको ऊ सबै खाने छन् यहाँनिर।
कति छन्, कति छन् छन्।
तर यो खानेकुरालाई चाहिँ मान्छेले केही गर्दैनन्।
परमेश्वर सर, तपाईँको मिडिया मार्फत म अझ स्पष्ट के बनाउँछु भने, म एउटा नेपाली काङ्ग्रेसको 2047 सालको क्रियाशील सदस्य, मैले मेरै पार्टीको नेतामाथि किन यत्रो विद्रोह गरेँ, शेरबहादुरमाथि किन यत्रो विद्रोह गऱ्यौँ हामीले?
हजुर हजुर
किनकि उनले गरेका कामहरू हामीलाई चित्त बुझेन।
बुझेन।
चुनाव आयो, टिकट बेच्ने पसल राख्ने,
हजुर
कुनै एउटा चाहिँ एनजिओ आइएनजिओ उसको सालो, सालाको सालो, अनि भतिजाको जेठान, अब नाति पनाति, अब यो को को उसको मात्र राज्य त शेरबहादुरजीको मात्रै होइन, काङ्ग्रेस पार्टी त शेरबहादुरजीको प्याउ होइन नि, त्यो त हामी सबैले बनाएको पार्टी हो नि त।
नाति पलाती है होइन, हो।
अनि किन विद्रोह गरेर उनलाई लखेट्नु पर्यो? हामीलाई कतिपयकोहरूले औँलो ठडाएर अहिले सोध्छ किन विद्रोह गरेर, गर्दैन। भोलि गगनजीले नराम्रो गर्नुभयो भने गगनजीमाथि पनि हामी यही प्रश्न तेर्स्याउँछौँ, गलत भयो तिमीहरूको भनेर।
हजुर
एमालेमा भित्र अहिले केपी ओलीको कुरा, अब उनीहरूको आन्तरिक पार्टीको कुराहरू त्यो सबै नबुझौँ। केपी ओली जस्तो क्रूर, शेरबहादुर जस्तो एउटा
हुतियारा ए हजुर
हुतिहारा, आर्जुले जे भने आर्जुको पछि पछि दौडिने, अहिले उहाँ भागेर विदेश गएर बस्नुपर्ने अवस्था छ। हामीले त भएको कुरा स्पष्ट बोल्छौँ, कारबाही कसैले गर्छ भने भोग्न तयार छौँ, तर रित पुर्याएर हामीलाई कानुनी कारबाहीको दायरामा लिएर आइज, हामी भोग्न तयार छौँ।
लैजा
हामीले बढी बोलेका रहेछौँ, समाजमा गलत गरेका रहेछौँ भने गलत हामीबाट केही पनि भएको छैन।
छौँ भने छैन।
चाहे बालेन सरकार हो, चाहे काङ्ग्रेस सरकार हो, चाहे एमाले सरकार होस्, देशको विकास हुनु पर्यो।
देशको हुनु पर्यो,
3 करोड जनता सबैलाई समान रूपमा व्यवहार गरिनु पर्यो।
पर्यो,
कुनै पनि जाति धर्ममाथि विभेद गर्नु भएन।
भएन,
सबैले आफआफ्नो किसिमको आफआफ्नो धर्म, जाति, संस्कार, परम्परा सबै मान्न पाउनु पर्यो स्वतन्त्र रूपमा, होइन?
पाउनु पर्यो त्यो त। हजुर,
अनि त्यहाँबाट देशको विकास भयो, मकवानपुर हेटौँडाको विकास भयो भने मेरो मात्रै विकास हुने होइन, त्यो जिल्लावासीको विकास हुने हो, देशकै विकास हुने हो।
देशकै विकास हुने। हजुर
जस्तै म जन्मिएको एउटा विकट गाउँको सानो उदाहरण दिन्छु है।
हजुर
म मकवानपुर जिल्लाको एउटा बुढीचौर भन्ने गढी गाउँपालिकाको 8 नम्बर वडा अन्तर्गत पर्छ अहिले।
हजुर।
त्यहाँ हाम्रो माननीय सांसद, मेरो क्षेत्रबाट जितेर जानुभएको सांसद, मकवानपुर क्षेत्र नम्बर 2 को सांसद के अरे प्रशान्त उप्रेतीजी जानुभएछ।
प्रशान्त केसी। हजुर
उहाँले त्यहाँ गएर एउटा चाहिँ नि तत्कालीन त्यहाँ गाविसको दुईवटा वडालाई जोड्ने खोडेदार भन्ने पदमार्ग छ एउटा अत्यन्त जोखिम खालको, त्यहाँबाट अर्को वडालाई जोड्ने पुलको चाहिँ निरीक्षण हाल्ने सम्भाव्यता अध्ययनको लागि क्रममा जानुभएको छ।
हजुर,
अत्यन्त खुसी लाग्यो।
खुसी लाग्यो।
हो, त्यस्ता त्यस्ता कामहरू गर्नुहोस् त्यो ठाउँमा गएर। तपाईँले त्यो ठाउँमा गएर म यो मिडिया, तपाईँको मिडिया मार्फत उहाँलाई के म सुझाव दिन चाहन्छु भने, माध्यमिक विद्यालय कक्षा 10 सम्म हामीले बनाएका छौँ, मोटर बाटो हामीले पुर्याएका छौँ, विद्युतीकरण हामीले गरेका छौँ।
हजुर हजुर
त्यो ठाउँको लागि आवश्यकता भनेको अब म त्यही क्षेत्रको सम्बन्धित भएर भने है, मेरो ठाउँको त्यो एउटा रूपनारायण माध्यमिक विद्यालयलाई 10 + 10 जोड 2 12 कक्षा सञ्चालन गर्ने उहाँको दायित्व, उहाँको कार्यकालभित्रमा त्यति हुनुपर्छ।
हजुर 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 हजुर
त्यहाँ दुईवटा ठाउँमा झोलुङ्गे पुल, लामो लामो झोलुङ्गे पुल छ।
हजुर
तत्कालीन यो वर्षको उहाँको सांसद विकास कोषको बजेटबाट उहाँलाई त्यति विकास गरिदिनु भने म अनुरोध गर्छु।
हजुर।
अब अरू तपाईँले अरू विषयमा के मलाई सोध्नुहुन्छ सोध्नुहोस्, म भन्दै जान्छु।
जस्तै छ नि यो बालेन शाहले अस्ति संसदमा त्यो एक वर्ष कार्य उसमा जानु भएन होइन, नीति तथा कार्यक्रमको प्रस्तुतिमा जानु भएन भनौँ न बिचमा, त्यो चाहिँ त्यो हिँड्नु भयो र पछिल्लो समयमा जान पर्ने थियो।
गर्दा गर्दै हिँड्नुभयो भनौँ न, बिचमा हिँड्नुभयो।
बालेन शाह गएन भनेपछि हर्क साम्पाङले त राजीनामै माग्नुभयो। 54 आज लगभग 54-55 दिन भयो मन्त्री, अब राजसभा बालेन शाहका मन्त्री भएको। अब बालेन बोल्न चाहेका छैनन्, प्रतिपक्षीहरू बालेन नआइकन हुँदैन, बालेन बोल्नै पर्छ भन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मलाई लाग्छ अब हाम्रो बालेनजी, हाम्रो प्रधानमन्त्रीजीले म कुरा होइन, केपी ओलीको जस्तो कुरा होइन, काम गर्छु।
हजुर
100 दिनमा एउटा कामको थालनी गरेर म जानकारी गराउँछु जनतालाई भन्ने उहाँको मनस्थिति हुनुपर्छ।
हजुर हजुर, किनभने 100 दिनको उहाँले हनिमुन पिरियड होइन।
मेरो सोचाइमा है, मेरो हेराइमा। अब सरकार बनेर 50 दिन भएको छैन, संसदको बैठक सुरु हुने बित्तिकै राजीनामा दिए भन्ने हर्क साम्पाङदेखि लिएर गएर यो कसैको नैतिकताले दिँदैन।
हजुर हजुर,
राजीनामा माग्ने यो समय होइन।
होइन,
उहाँ नआउनुको कारण चाहिँ अब एउटा कुरा यसरी पनि हेर्नुपर्छ है। उहाँ प्रतिपक्षीहरूले भनेको एउटा कुरामा चाहिँ अलिअलि मलाई जायज जस्तो पनि लाग्छ, किनभने प्रधानमन्त्री भएको त्यहाँ बोलाएपछि, प्रतिनिधि सभाका सदस्यहरूले बोलाएपछि प्रतिनिधि सभाको सबभन्दा ठुलो पद भनेको त प्रधानमन्त्रीको हो।
ठिक लाग्छ, किनभने प्रधानमन्त्री बोल्नुपर्छ प्रधानमन्त्रीको।
यो कारणले म यसरी बाहिर आएको थिएँ। अब उहाँहरूले के सोध्नु भएको थियो भने अस्वस्थ भाव गएदै सम्भव भए स्वदेशमा नभए विदेशमा लगेर उपचार गर्नु पर्यो, अरू कार्यव्यस्तता केही छ भने हामीलाई जानकारी गराउनु पर्यो भन्ने माग प्रतिपक्षको यति मात्रै थियो।
हजुर, त्यो पनि जायज हो,
अब त्यसलाई चाहिँ बढाउँदै लगेर राजीनामा ले, फलान थोक गर, तिलान थोक गर तथा नाम बोल्ने सांसद एउटा चाहिँ त्यत्र जनताले मत दिएर जिताएर पठाएको सांसदले त्यो अहिले बोल्ने बेला भएको छैन।
छैन,
अब एक वर्षसम्म पनि कुनै पनि कामको टुङ्गै लाएनन्, कुनै नयाँ काम सुरुवातै गरेनन्। भोलि हामीले पनि राजीनामा, अब त बालेन सर तपाईँले राजीनामा दिनु पर्यो भन्ने दिन आउँछ, केही पनि गरेनन् भने।
आउँछ भने
अब 60-50 दिन भएको छैन, के चाहिँ गर्नु छ र अनि के को राजीनामा माग्ने त्यो? त्यस्तो कुराहरू हुँदैन। बालेनजीले चाहिँ उहाँको सोचाइ भनेको चाहिँ अब के बुझिन्छ भनेदेखि म कामको सुरुवात गर्छु अनि मात्रै आएर 100 दिन कटेपछि जानकारी गराउँछु भन्नुभएको छ नि त।
छ, त्यो त छ, कुर्नु पऱ्यो नि त 100 दिनसम्म।
कुर्नु पर्यो नि त।
35 वर्ष कुरियो हामीले, हेर्नुहोस् त खोइ के भयो त लछरपाट लगाएर
104 वर्ष राणाका शासन कुरियो, 30 वर्ष पञ्चायत कुरियो, 35 वर्ष बहुदल आर कुरियो। अब 100 दिन कुर्नलाई त गाह्रो छैन नि त।
त्यही पनि वर्षै छैन।
उहाँहरूले नयाँ अब बजेट ल्याउनुहुन्छ, बजेट आउँदैछ केही दिनपछि, कस्तो किसिमको बजेट ल्याउनुहुन्छ, यही जेठ 15 मा बजेट आउँदैछ, त्यहाँ हेर्नु पर्यो।
अब भदौ 15 गतेतिर आउँछ, त्यो हेरौँला। हजुर,
उहाँहरूले नयाँ यो विगतका सरकारले गरे भन्दा नयाँ केही ल्याउनु भयो भने स्याबासी दिनु पर्यो। अब त्यसैलाई निरन्तर दिनुभयो भने त अनि औल ठडाउने दिन त्यसपछि आउँछ।
पऱ्यो। भनेपछि 100 दिनसम्म बालेन शाहको हेर्नु पऱ्यो हनिमुन पिरियड।
अहिले केही भन्नु कसैले केही भन्न मिल्दैन
तर बालेन शाह हेर्नुहोस् त कस्तो गुपचुप छन्, कोहीसँग भेट्दैनन्, न बिचौलियासँग भेट्छन् न विदेशीहरूसँग भेट्छन्, कतै प्रतिपक्षले पनि भेट्या हो नि, लगेर प्रदेशकै प्रदेशको सांसदहरूलाई भेटेको हो, गरेको हो।
त। उहाँले प्रतिपक्षसँग मात्रै नभेटे होइन नि त, त्यो त छलफल गराएको होइन।
त्यो बेला त राम्रो यस्तो त कहिले भएको थिएन पनि भने यिनीहरूले हुन्।
अहिले किन रोइदियो?
अनि अहिले राजीनामा दिए भन्छ, अहिले के एउटा चाहिँ होर्डिङ बोर्ड जस्तो छातीमा टाँसेर त्यो एउटा जिम्मेवार दलको नेताले त्यो गर्न सक्छ?
पम्पलेट गरेछ,
अवसर दिनु परेन त। उहाँले 100 दिन भन्नुभयो, 100 दिनसम्म कुरौँ न।
कुरौँ न, बोल्नु भएन नि बोलौँला,
अनि त्योभन्दा पछाडि पनि उहाँ आएर जवाफ दिनु भएन भने त अनि हामी सबै जनताले भन्नु पऱ्यो नि त। अन्त तपाईँ किन नआएको कारण के? तपाईँले
होइन, जनताले खास गरी देवकोटा सर, जनताले काम चाहियो कि बोली चाहिएको खास?
काम चाहियो। यो बोल्ने त केपी ओलीले जति त बोल्ने मान्छे नेपालमा अहिलेसम्म नेतै छैन। खोइ बोले बोले काम केही गरेन त।
के के बोलेको थियो केपी ओलीले त्यस्तो?
केपी ओली काठमाडौँबाट रेलमा चढेर तपाईँ चाइना घुम्न जानुहोस्, रेलको टिकट काट्नुहोस्, अनि त्यसपछि इन्डियाको दिल्ली घुम्न जानुहोस्, पानी जहाज चढ्नुहोस्, समुद्री मार्गबाट युरोप घुम्न जानुहोस् पनि भन्थे त। खै त तपाईँ ग्यासको सिलिन्डर काँधा बोकेर नहिँड्नुहोस् है, अब पर्दैन, घर घरमा पानीको धारा खोले चाहिँ ग्यास खोल्नुहोस्, भात पकाउनुहोस्, खानुहोस् भन्थे नि।
घरमा ग्यास पुग्दै थिएन, घर घरमा ग्यास आउँछ।
सपना त देखाएका थिए नि।
ठिक,
बालेन शाहले त्यस्तो उल्फट्याङ कुराहरू नगरिकन उनले के गर्न खोजेका छन्, काम गरेर देखाउँछन्।
जनताले रिजल्ट चाहिएको छ, काम चाहिएको छ।
काम चाहियो हामीलाई।
बोली त पहिलाको नेताले हाने
मैले तपाईँको मिडियामा योभन्दा अगाडि भनेको छु, म लेदरको जुत्ता सुटबुट भएर सहरमा आएको मान्छे अहिले चप्पलमा झरेँ, किनकि मेरो कमाइको हैसियतले धानेन।
झर्नुभयो, धानेन।
हिजो हातीछाप चप्पल लाएर आएर टुँडिखेलमा भाषण गर्नेहरू अहिले 20 करोडको कार चढेर त्यो पैसा कहाँबाट आयो? खोजीको विषय हाम्रो,
अनि आफ्नै नेतामाथि यसरी बोल्दाखेरि समस्या हुँदैन देवकोटा सर?
हामीले खोज्या त्यो समस्या हुँदैन।
काङ्ग्रेसले भोलि तपाईँले हाल्ला मुद्दा।
अन्याय गर्नेलाई अन्याय नै गरे, बदमासलाई बदमासै गर्नुपर्छ, बेमान राज्यलाई ठग्ने, राज्यको त्यत्रो भ्रष्टाचार गर्नेलाई चाहे मेरो नेता होस्, मेरो बाबु त्यो ठाउँमा थिए भने नि उनलाई कारवाही गर्नुपर्छ। उनका सम्पत्ति राष्ट्रियकरण गरेर सबै राज्यको नाउँमा ल्याउनुपर्छ।
तर यस्तो
हामीले गरेको छ भने मेरो पनि लैजाऊ।
होइन, तपाईँले एउटा मार्मिक कुरा गर्नुभयो। तपाईँ यत्रो टिचिङ पेसामा आबद्ध भएको मान्छे, यत्रो जल्दो बल्दो मान्छे, त्यत्रो समयदेखि 47 सालदेखि राजनीति गरेको मान्छे, तपाईँको सरलता हेर्दा नर्मल देखिन्छ, तर तपाईँसँगै काम गरेका, तपाईँले सिकाएका नेताहरू अहिले कारमा हिँड्छन्, तपाईँलाई केही लाग्दैन त्यस्तो?
मलाई त खिन्न लाग्दैन, मलाई त गौरव लाग्छ एकदम, किनकि म आफ्नो इज्जतमा आफ्नो इन्सानमा हिँड्न सकेको छु। कुनै साथीभाइले बोलाएको ठाउँ त्यो ठाउँमा उपस्थित भएर चारवटा कुरा सुनाइदिएको छु, मैले जानेको कुरा है, अनि नजानेको कुराहरू केही कुराहरू सुनेको पनि छ साथीभाइको।
हजुर।
मलाई त गर्व लाग्छ एकदम मेरो जिन्दगी देखेर। मलाई त्यस्तो राज्य ठगेर यस आराम गरौँला, म मात्रै यो देशको धनीमानी भन्नु मेरो न त हिजो मैले कुनै दिन कल्पना गरेको थिएँ, न भोलि गर्छु, र मेरो भावी सन्तानलाई पनि यो हुन दिन्न।
अनि तपाईँसँगै अब राजनीति गरेका, तपाईँले बनाएका चेलाहरू
छन् सर्वोच्चको न्यायाधीश छन्, मसँगै पढ्ने मेरो क्लास फ्रेन्ड साथी सर्वोच्चमा न्यायाधीश छन् अहिले, तर म सम्पर्क गर्न जान्न कहिले पनि।
छन्, तपाईँकै पार्टीका व्यक्तिहरू अहिले मुख्यमन्त्री छन्, तपाईँले पढाएको मान्छेहरू मुख्यमन्त्री छन्।
छन् एकदम। मुख्यमन्त्री र म सँगै छिमेकी पनि हुँ, उनको र मेरो खेत एकै ठाउँमा छ।
हजुर
मेरो नि यसो जाउल खाने अलिकति दुई चार गट्ठा खेत छ त्यहाँ सँगसँगै छ।
हजुर।
तर बानियाजी मेरो यति काम गरिदिनु पर्यो भनेर हात जोड्नु म अहिलेसम्म गएको छैन। सामूहिक मेरो गाउँको ठाउँको काम केही गर्नु पर्यो भनेदेखि सामूहिक रूपमा गएर भेटौँला कुनै दिन। मेरो व्यक्तिगत कामको लागि म जान्न, म गएको पनि छैन, जाँदा पनि जान्न,
अनि तपाईँसँगै काम गरेका मान्छेहरू त अहिले चिल्ला गाडीमा हिँड्छन्, तपाईँलाई कहिले शोक आएन यसरी होइन?
आएन, आउँदैन मलाई। मेरो आफ्नो कमाइले परिश्रम गरेर भोलि मैले कमाउन सकेर मैले किन्न सकेँ भने त्यो आफ्नो ठाउँमा रह्यो, नत्र भने मलाई लोभ लालच छैन।
हजुर।
म राज्य दोहन हुने गरी राज्यको सम्पत्ति ठगेर अपराध गरेर यो किन्ने मलाई इच्छा कहिले पनि आएन।
तपाईँले पछिल्लो समयमा भन्नुभयो रासपासँग तपाईँले भोट पनि अपिल माग्नुभयो, भिडियो पनि भाइरल भयो, माग्नुभयो तपाईँले आफू काङ्ग्रेसमा रहेर पनि काङ्ग्रेस सुध्रिएन, काङ्ग्रेस अब आफ्नो बाटोमा लाइनमा हिँडेन,
मागे मेरा घर परिवारका बालबच्चाले यसपालि घन्टीमा भोट हाले हाल भनेर म आफैले भनेर पठाएको हुँ। किनभने काङ्ग्रेस भएर पनि हामीलाई चित्त बुझेन, काङ्ग्रेसको नेतृत्वमाथि असाध्यै घिन लाग्यो, घृणा लाएर आयो।
काङ्ग्रेस भएर पनि बुझेन, घिन लाग्यो।
हेरौँ नयाँलाई दिनुपर्छ भने जस्तै हाम्रो प्रशान्त भाइ चुनाव जित्नुभयो, सांसद बन्नुभयो, अत्यन्त खुसी छु म।
हजुर हजुर
अब उहाँलाई पनि तपाईँले केही गर्नु भएन भनेर औँला ठडाउने बेला भयो होइन। मैले अहिले सुझाव दिएको थिएँ, मेरो ठाउँमा त्यति गर्नु है, त्यहाँ गएर त्यति गर्नु भनेको छु मैले।
हजुर हजुर
हाम्रो कुरा सुनवाई हुन्छ हुँदैन हेरौँ, अर्को वर्ष अनि भनौँला होइन, त्यो गर्नुपर्छ तिनले त्यहाँ जसरी भए पनि।
हजुर भनौँला। हजुर हजुर।
त्यस्तै मेरो जस्तै विकट ठाउँहरू अब त्यो सबै उनको क्षेत्रभरिको जहाँ पहिला अप्ठ्यारो छ तत्काल त्यसमा गर्ने हो।
तर अहिलेको सरकारको बजेट हेर्दाखेरि तपाईँको जस्तै जहाँ एउटा दुर्गम छ, दुर्गमलाई चाहिँ प्राथमिकता पहिलो भनेर बजेट राखिएको छ। दुर्गम पहिलो बन्नु पर्यो, सुगम त यसै छँदैछ भनिरहेको अवस्थामा।
अब हामीले मैले भनेर हुने भए त परमेश्वर म के भन्छु भने हेटौँडा उपमहानगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका बजेट छुट्याउनै राख्नै पर्दैन।
हजुर
यहाँ के चाहिँ बनाउनु छ, यहाँ के गर्नु पर्यो?
यिनीहरू नराख्ने।
यहाँ भएको बाटो भत्काउने, फेरि ठेकदारलाई लाउने, ठेकदारबाट कमिसन खाने, फेरि बनाउने भनेर बजेट दिने। लैजाऊ मोटर बाटै नपाए ठाउँ, सदरमुकाम नपाए ठाउँ बाटो पुर्याऊ। जुन ठाउँमा विद्यालय जानलाई 5 घन्टा हिँडेर विद्यार्थी जानुपर्छ, त्यो टोलै पछि विद्यालय बनाऊ। त्यहाँ सुरुवाती यहाँ सहरबाट होइन गाउँबाट गर्नुपर्छ विकासको।
तर रासपाले यो अपनाएको छ, फेरि आउला नि तपाईँ जस्तै बुझ्ने सबै छैन होला नि त, किन दिनुहोस् हाम्रो पालिकामा किन गर्नुहोस् भन्ला नि त फेरि।
आवश्यकता हेरेर दिने हो क्या बजेट? त्यहाँ आवश्यकता छ कि छैन पहिला हेर्ने, पहिचान गर्ने, त्यसपछि गएर बजेट दिने हो। मेरो हेर्नु, मेरो उपमहानगरपालिका 18 नम्बर वडामा घर छ, मेरो वडाको लागि बजेट छुट्याउनु पर्दैन।
हजुर छ,
के को लागि चाहियो? बिजुली छ, बाटो छ, त्यसपछि गएर ढल निकास सबै छ, पुरै सहरीकरण छ, त्यो के को लागि?
पानी छ, तर चिल्लो पिच भएको छैन, चिल्लो पिच भएको छैन भन्छन् नि त।
त्यो पर्दैन। चिल्लो पिच पछि गर्ने सबै पहिला बाटो पुर्याउ, हरेक ठाउँमा पूर्व पश्चिमका विकट ठाउँहरूमा बाटो पुर्याउ, अनि मेरो घर अगाडिको बाटो चिल्लो बनाऊ। त्यो खस्रै बाटो भएन, मोटर आएको छ, किन चाहियो?
चिल्लो किन चाहियो भन्नु पऱ्यो त।
तराईमा सिँचाइ पुर्याऊ, सिँचाइको सुविधा नभएको ठाउँमा बोरिङ खन, त्यहाँ धान खेती गर, त्यसमा बजेट हाल। तराईको भूभागहरूमा जति अब खडेरी यसपालि लाउनुपर्छ भनेको छ सरकारले, तुरुन्तै बजेट भाषणपछि यो साउनदेखि लागु सागु होइन, असारभित्रमा बोरिङ खनेर सिँचाइको सुविधा पुर्याऊ, त्यहाँ खेतीयोग्य जमिन।
कोसी लग्यो भयो त, कोसी पानी ल्यायो भयो सबै मिलेर।
कोसीको पानी लान टाइम लाग्छ, अहिले तत्कालको अस्थायी रूपमा बोरिङ खनेर नि त्यहाँ रोपाइँ गर, नत्र अर्को वर्ष हामी यो तमाम 3 करोड नेपाली भात कहाँबाट खाने?
हजुर
तर हामी धान फलाएन भने, अन्न फलेन भने बाँच्ने कसरी? सधैँ अर्काको भरमा पनि इन्डियाले भोलि चामल दिएन भने के खाने हामी? तराईमा सिँचाइमा खर्च गर पैसा
पहिला कृषिलाई प्राथमिकता दिनु पर्यो अबको बजेट।
एकदम दिनुपर्छ 100%। त्यहाँ दुध बेच्ने किसानहरूलाई दुधमा अनुदान देऊ, दुधको भुक्तानी रोकिरहेछ 6-8 महिनादेखिको, त्यो के कारणले रोकियो? उधारो दिएको छ भने त्यहाँ कहाँ कसलाई दिएको छ?
तर बालेनको पछिल्लो समयमा बालेन शाहले इन्डियाबाट आउने कागतीदेखि लिएर हरेक कुराहरूको फलफुलहरूको तरकारीहरूको रोक लगाइएको अवस्था छ, नेपालको उत्पादनमा जोड दिइरहेको अवस्था छ।
हामीलाई भने हामी उठाउन जान्छौँ। त्यसमा एउटा कुरामा म खुसी छु, एक पछि अर्को पछि म दुखी छु। किन भन्नु, पहिला आफ्नो देशमा उत्पादन गर्न लाऊ, आफ्नो देशको उत्पादनले पुर्याऊ, त्यसपछि गएर विदेशी नल्याऊ।
लौ पुर्याउ नल्याउ,
अनि देशमा हामीले फलाएको प्याजले जम्मा 15 दिनलाई पुग्छ अरे नेपालमा फलेको, अनि त्यहाँबाट 11.5 महिना चाहिँ इन्डियाबाट ल्याएर हामीले खानुपर्छ।
हजुर पर्छ
त्यो इन्डियाले प्रतिबन्ध लगाइदियो भने हामीले के खाने? पहिला आफ्नो देशकोले पुर्याउनु।
भनेपछि नेपालमा उत्पादन गर्नु पर्यो पहिला
बालेन सरकारले गरेको एउटा सानो काम चाहिँ मलाई चित्त नबुझेको अहिले के भने, 100 रुपियाँको सामान इन्डियाबाट ल्याउँदाखेरि पनि भन्सार शुल्क तिर्नुपर्छ भनेर बोर्डरमा केरा फालियो।
पाल्यो।
यो ठिक भएन, यो ठिक हुँदैन। बोर्डरको छेउमै घर भएको मान्छेले यहाँ पुल तरेर कटेर 20 मिटर जाँदाखेरि चाहिँ 30 रुपियाँमा पाउँछ भने यतापट्टि 150 रुपियाँ तिरेर त्यो किन्न उपयुक्त हुँदैन। घरायसी सामान 1-2 हजारसम्मको त्यो पनि तोकेर, चिजै तोकेर यो चिजसम्म ल्याउनु पाउने भनेर दिनु पऱ्यो नि।
हजुर
त्यस्तो गरेको हिसाबले इन्डियाले अहिले चिनीमा प्रतिबन्ध लगायो निर्यातमा, नेपाललाई चिनी पठाइरहेको छैन।
हजुर छैन।
भोलि हामीले नेपालबाट निर्यात गर्ने अदुवा, पूर्वको कालो सुन भनेर चिनिन्छ, त्यो के भन्छ के रे त्यो मसला हुन्छ नि, एक थरी मसला के अलैँची, उसले चाहिँ आयातमा रोक लगाइदियो भने कहाँ लगेर बेच्ने त्यहाँबाट पूर्वका किसानहरूले?
हजुर अलैँची हजुर छन्,
सुन फलाइरहेछन् त्यहाँ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा लगायतका जिल्लाहरूको किसानको राम्रो आम्दानीको स्रोत हो। इन्डियाले किनेन भने कहाँ लगेर बेच्ने त्यो? अलिकति छिमेकीसँग पनि सबै कुरा इन्डियाले भने मान्नुपर्छ भन्ने होइन, त्यसको हस्तक्षेप सबै कुरामा गरेर हामी टेर्नेवाला होइनौँ।
तर फिल्टर गर्नु पर्यो।
तर राम्रो पक्षलाई लिनु पर्यो, नराम्रो पक्षलाई छोड्दै जानु पर्यो। सरकारलाई यो सुझाव दिएको है मैले।
अन्तिममा छौँ देवकोटा सर, होइन?
हजुर,
पछिल्लो समय चुनाव पनि तपाईँले देख्नुभयो, जनता नै जनार्दन भन्नुभएको थियो तपाईँले।
एकदम एकदम
जनताले चाह्यो भने चाहे त्यो रासपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, जनताले चाह्यो भने एकलाई चार बनाउँछन्, चारलाई एक बनाउँछन्।
बनाउँछ, बनाएन, देख्नु भएन परिणाम।
यो अहिलेको रणनीतिले देख्नु गर्नुभयो। तर अहिले बालेन सरकारले गरेका कामहरू छन्, सानसानो काम, 100 दिनसँगको हनीमुन पिरियड भनेको छ। बालेन शाह न कतै रिबन काट्न पुगेका छन्, न कतै पुल निर्माणको लागि पुगेका छन्, न कोही विदेशीसँग भेटेका छन्, कसैसँग साटगाट छैन, बिचौलियाहरू त ठप्पै भएका छन्, सिधै सिंहदरबार आउँछन्, 9 बजे नै सिंहदरबार आउँछन्, कति बजे निक्लिन्छन्, काम सकेर निस्किन्छन्, होइन? बिचौलियाहरू पहिला बालुवाटारमा सल बोलाउँथे, अहिले सल बोलाउन छोडेका छन्। प्रहरीले आफ्नो तरिकाले काम गरिरहेको छ, उजुरीको एप्सहरू आइरहेको छ, होइन? यो बालेन सरकारले गरेको कामलाई तपाईँले कसरी निहाल्नु भएको छ अहिले?
बालेन सरकारले गरेका सबै कामहरू, अहिलेसम्म भएका कामहरू सबै राम्रा छन्। कुनै कुनै कामहरू गर्दाखेरि अलिकति हतारमा गरे हो कि भन्ने भान हुन्छ मलाई।
जस्तै बिचौलिया समाउँदाखेरि होइन, हजुर
समाउँदाखेरिका कुराहरू भए, बिचौलिया समाउँदाखेरि मालपोतका कामहरू ठप्प भए होइन, त्यो त हामी नागरिकहरूले दुःख पाउने कुराहरू हुन्।
भए, हजुर। तर बिचौलिया त पनि सफा साफ त भयो नि
त्यसलाई साफ गर्न त गर्ने, अझै गर्न त धेरै बाँकी छन्।
गर्ने छ,
जस्तै यातायातमा जाँदाखेरि एउटा लाइसेन्स रिन्यू गराउन जाँदाखेरि मैसँगबाट पनि 500-1000 रुपियाँ कहिलेकाहीँ खान्थ्यो, त्यो अन्त्य भयो होइन।
त्यो अहिले त्यो अन्त्य भयो। हजुर हजुर
यी कामहरू त राम्रा छन्। सबैतिरबाट एकैचोटि बिचौलियाहरूलाई उ गर्दाखेरि त कतिपय मान्छेहरू त निरक्षर छन्, लेखपढ गर्न जान्दैनन् नि, ती आफैले कागज लेख्न सक्दैनन्, त्यसको लागि चाहिन्छ पनि।
हजुर चाहिन्छ।
त्यो एउटा मापदण्ड बनाएर अब लाइसेन्स दिएर हो, एउटा आधिकारिक व्यक्ति बनाएर त्यो ठाउँमा राखेर काम गऱ्यो भनेदेखि यी बाटो अब जस्तै तपाईँको म घर जान्छु कहिलेकाहीँ, यहाँबाट पठाउ गरेर बल्खु जान्छु, त्यो पठाउबाट ओर्लिने बित्तिकै 15 जना जति तान्न आउँछ के, सर तपाईँ ल हेटौँडा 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 भनेर।
हजुर हजुर
त्यस्तो बाटोमा हिँड्ने बिचौलियाको अन्त्य किन नगरेको सरकारले?
भनेपछि त्यस्तो पनि अन्त्य गर्नु पऱ्यो,
गर्नु परेन। म जस्तो सचेत मान्छेलाई त तान्न आउँछ, झोला मेरो सामान आउँछ भनेदेखि त त्यो बसमा गङ्गौबाट छुट्ने गाडीमा कति आउँछन् होला। त्यतातिर गृह मन्त्रालयको ध्यान अलिकति जानु पर्यो,
यातायात मन्त्रालयको जानु पऱ्यो।
यातायात मन्त्रालयको पुलिस प्रशासन त्यहाँ राख्नु पर्यो। स्वच्छ तरिकाबाट भाडा कतिपय ठाउँहरूमा त्यो कर्णालीको चिसापानी पुलबाट गाउँ जाने 550-600सम्म भाडा वसुलेको ऊहरू पनि म कहिलेकाहीँ हेर्छु मिडियामा होइन।
अच्छा,
जुन ठाउँ 5 किलोमिटर जाँदाखेरि 550सम्म भाडा लिएको, त्यतातिर राज्यको ध्यान जानु पर्यो। जनता ठगिनु भएन कुनै पनि क्षेत्रबाट,
चाहे त्यो यातायात होस्, चाहे जुनसुकै सुविधामा होस्, चाहे सरकारी होस्।
जुनसुकै क्षेत्रबाट भए पनि जनतालाई ठग्ने काम गर्नु भएन, जनतालाई राहत दिनु पर्यो। अब खेतीको सिजन आयो, कृषि मन्त्रालयले छिटोभन्दा छिटो बजारमा मलको व्यवस्था गर्नु पर्यो।
हजुर,
अब इन्डियाले न्यु खोजेर मल दिएन भने पनि विकल्प खोजेर अर्को मुलुकबाट भए पनि रासायनिक मलको हाहाकार हुनु भएन। यो सरकारलाई दिने सुझाव पनि।
हस्, धन्यवाद देवगौडा सर, समय दिनुभयो।
हस्, समय दिएर दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
होइन।